आफूले आफूलाई विद्वान ठानेर भन्नुहुन्छ, अहिले हामी 21औं शताब्दीमा छौँ, यानि कि वैज्ञानिक युगमा छौँ। कठोर उपवास, जात, धर्म आदिमा आधारित निर्णय र पुराना अनुष्ठान जस्ता परम्परागत विधि अपनाइरहनु भएको छ। यसले के देखाउँछ भने तपाईँले आधुनिक ज्ञान र परम्परागत अभ्यासलाई सही तरिकाले मिलाउन वा बुझ्न सक्नुभएको छैन। नमस्कार, फिर्के टिभीमा यहाँलाई स्वागत छ। आज हामी एक महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेका छौँ र यो विषयमा कुरा गर्ने क्रममा कहीँ कतै त्रुटि भेट्नुभएको खण्डमा सल्लाह र सुझाव अवश्य दिनुहोला। आजको विषय छ मास हिस्टेरिया, जसलाई हामी सामूहिक मानसिक तनाव पनि भन्ने गर्दछौँ। तपाईँहरूले सुन्नुभएकै होला र थाहा पाउनु भएकै होला, कतिपय विद्यार्थीहरू अचानक बेहोस हुने, डराउने वा बरबराउने जस्ता लक्षणहरू देखाउँदछन्, तर त्यसको शारीरिक कारण पत्ता लाग्दैन। मास हिस्टेरिया भन्नाले के बुझ्नुपर्छ भने मानसिक दबाव र डरका कारण शरीरमा अस्थायी लक्षण देखा पर्नु र यस्तो अवस्थामा बच्चाहरूको शरीरले डर वा तनावको प्रतिक्रिया स्वरूप यस्तो देखाउँदछ, तर यहाँ कुनै वास्तविक रोग भने छैन। सरल भाषामा भन्नुपर्दा मनले शरीरलाई असर पार्दछ। त्यसो हो भने कसरी यो एकपछि अर्कोमा फैलिँदै जान्छ भनेर प्रश्न उठ्न पनि सक्छ। के यो भाइरस जस्तो सर्छ भन्ने पनि प्रश्न उठ्न सक्छ। यो भाइरस जस्तो सर्छ भन्ने होइन, तर यदि एकजनाले यस्तो प्रकारको लक्षण देखाएको खण्डमा, धेरै डर, तनाव, अफवाह फैलिएको खण्डमा, धार्मिक वा सांस्कृतिक डर पनि मिश्रित भएको खण्डमा एकबाट अर्कोमा गर्दै फैलिँदै जान सक्छ। मास हिस्टेरियामा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त? बेहोस हुनु वा अकस्मात डराउनु, टाउको दुख्नु, पेट दुख्नु, रोएर वा चिच्याएर डर देखाउनु, निन्द्रा र खानेकुरामा समस्या हुनु। वास्तविक यस्ता लक्षण देखिएको खण्डमा मानसिक दबाव हो, कुनै भूत प्रेत होइन भन्ने बुझ्नु पर्दछ। अब आयो मास हिस्टेरियाको उपचार र व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा। मैले केही जानकारहरूसँगको परामर्श र थोरै यस विषयमा अध्ययन गरेर व्यवस्थापनको केही सहज उपायहरूको बारेमा बताउन गइरहेको छु। नम्बर 1, बच्चाहरूलाई शान्त वातावरणमा राख्नुहोस्। नम्बर 2, व्यक्तिगत ध्यान र सान्त्वना दिने गर्नुहोस्। नम्बर 3, स्वास्थ्य जाँच र मनोपरामर्श गराउनुहोस्। नम्बर 4, बच्चाहरूलाई सकारात्मक गतिविधिमा लगाउनुहोस्, जस्तो खेलकुद, नृत्य, सङ्गीत जस्ता मनोरञ्जनात्मक क्रियाकलापमा लगाउनुहोस्। नम्बर 5, सचेतना फैलाउनुहोस् ताकि यो कुनै भूत प्रेतका कारणले होइन, मानसिक दबावका कारणले यस्तो भएको हो भन्ने। नम्बर 6, अभिभावक र विद्यालयले मिलेर सहयोग गर्नुहोस्। नम्बर 7, अरू बेलाभन्दा अझ बढी निगरानी बढाउनुहोस्। पुनः मास हिस्टेरियाका लक्षणहरू बताए अनुसारका लक्षण दोहोरिएको खण्डमा विशेषज्ञहरूसँग सम्पर्क गर्नुहोस्। मास हिस्टेरिया डरले फैलिने भएकाले शान्ति, सचेतना र सहकार्यले यसलाई रोक्न सकिन्छ। तपाईँले आफ्नो बच्चा र समूह दुवैलाई बुझेर सुरक्षित वातावरण बनाएर यसलाई नियन्त्रण गर्न मद्दत गर्नुहोस्। धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।